अलराइट गाइज, हिजो चाहिँ बार्सेलोनाले 3-1ले एल्चेलाई हराएको छ। यो चाहिँ मस्ट निडेड विन थियो बार्सेलोनाको लागि, किनकि जस्ट बिफोर एल क्लासिकोको हार र विथआउट पेड्री खेलिरहेको थियो बार्साले। हिजो चाहिँ बार्सिलोना डेस्पिरेट देखिएको थियो विनको लागि, त्यो हामीले हिजोको म्याचमा देख्न सक्छौँ। स्पेसल्ली गोल कन्सिड गरेपछि। के यो बार्साको बेस्ट गेम थियो? नो, किनकि जुन क्वालिटीको चान्सेस मिस गरिरहेको थियो बार्सेलोनाले, त्यो चाहिँ सुधार्नु पर्ने हुन्छ। Elche is a not a big team र बिग गेम जित्नको लागि चाहिँ बार्साले यस्तो चान्सेस बढी गर्नुपर्ने हुन्छ। र यो त भयो हिजोको नेगेटिभ पार्ट। र हिजोको म्याचको पोजिटिभ पार्ट पनि थुप्रै रहेका छन्। त्यो हो लामिन यामालको स्कोर सिटमा नाम हुनु। यदि बार्सिलोनाले कुनै पनि बिग गेम जित्नु छ भने लामिन यामाल बेस्ट कन्डिसनमा हुनु जरुरी छ। हिजो लामिन यामालले जस्ट गोल मात्र गरेनन्, चान्सेस क्रिएसनदेखि लिएर टेक अन पनि लिइरहेका थिए, जुन चाहिँ बेस्ट पार्ट हो बार्सिलोनाको लागि। र अर्को पोजिटिभ पार्ट भनेको चाहिँ Fermin Lopez, what a player. Fermin लोपेजले जसरी वर्क रेट दिन्छन् बार्सिलोनाको लागि, त्यो अन्डर एप्रिसिएट छ। हिजोको म्याचमा उनले 2 असिस्ट समेत दिएका थिए र दुईटै असिस्ट चाहिँ आउटरेजियस थियो, स्पेसल्ली फरान टोरेसको गोलमा। यस गोलसँगै फरान टोरेसले चाहिँ बार्सेलोनाका लागि 50 गोल गरेका छन्, जुन चाहिँ बिग एचिभमेन्ट हो। र अर्को बेस्ट पार्ट भनेको चाहिँ मार्कस रासफोर्ड आफ्नो बेस्ट फर्ममा आइरहेका छन्, जुन चाहिँ प्लस पोइन्ट रहेको छ बार्सेलोनाका लागि। र हिजो चाहिँ उनले शानदार गोल पनि गरेका थिए, by the way great finish रहेको थियो। र यस विनसँगै बार्सेलोनाले चाहिँ 3 पोइन्ट पनि सेक्योर गरेको छ। र अब नेक्स्ट म्याच चाहिँ बार्साले क्लब ब्रुगसँग उसको होममा खेल्नेछ। भने यता म्यान सिटीले पनि आफ्नो म्याच बर्माउथसँग 3-1 नै जितेको छ, जहाँ चाहिँ अर्लिङ हाल्यान्डले 2 गोल र निको ओराइलीले 1 गोल गरेका थिए। र यो गोलसँगै हाल्यान्डले चाहिँ प्रिमियर लिगको 10 गेममा 13 गोल गरिसकेका छन् भने उनले 26 गोल गरिसकेका छन् क्लब र कन्ट्रीको लागि, जुन चाहिँ माइन्ड ब्लोइङ कुरा रहेको छ। र नेक्स्ट गेम चाहिँ म्यान्चेस्टर सिटीले डर्टमन्डसँग आफ्नो होममा खेल्नेछ। यस सँगसँगै आजको लागि चाहिँ भिडियो यति नै। Thank you for watching the video.